छैटौं शताब्दी ईसापूर्व विशाल हिमालयको दक्षिण भूभागमा कुनै एक राजाको शासन भएको राज्यहरूलाई जनपद भनिन्थ्यो। यस्ता जनपदहरूमा कपिलवस्तुका शाक्य शैलीका लिच्छवी, कुशीनाराका मल्ल, मिथिलाका विदेह, अलकप्पका बुली, केशपुत्तका कलाम, कलिङ्गका मौर्य तथा भर्ग। यसको राजधानी भिसुमार गिरीमा थियो। यी राज्यहरूको शासन व्यवस्था जनतान्त्रिक थियो। जनताले आफूले चुनेका प्रतिनिधि मात्र राजा हुन पाउने प्रचलन रहेको थियो। प्राय राज्य परिवारको मुखिया अथवा गणनायक मात्र राजा बन्ने परम्परा थियो। सिद्धार्थ गौतमका बुबा शुद्धोदन यसै परम्परा अनुसार राजा बनेका थिए। शाक्य राज्य कपिलवस्तु हिमाल खण्डको दक्षिण भूभाग नेपाल राज्यको तराईमा अवस्थित थियो। कपिलवस्तु एउटा स्वतन्त्र गणराज्य भए पनि आफ्नै कर्मजोरीले गर्दा कोसल र मगध राज्यको चेपुवामा परेर आफ्नो स्वतन्त्र निर्णय लिन सक्दैनथ्यो। शाक्य राज्य कपिलवस्तुको नाम मुनि कपिलको नामबाट रहन गएको हो। तीन ताक तन्त्र विद्या जान्नेलाई मुनि भन्ने प्रचलन थियो। गौतम बुद्धको जन्म परिवारमा भएको थियो। त्यो परिवार निकै धनी थियो, जससँग धेरै ठुला ठुला खेतहरू थियो। तिनको खलिहानमा राखिएको धानका थुप्राहरूले त्यस परिवारको पहिचान जनाउँथ्यो। शुद्धोदन शाक्य पनि धेरै धनी व्यक्ति थिए। उनीसँग अत्यधिक जमिन खेतबारी थियो। त्यतिखेर उनी ठुला सामन्त कहलिन्थे। भनिन्छ उनी कहाँ खेत खलिहानमा काम गर्ने नोकर चाकर मात्र 1000 जना थिए। यिनै शुद्धोदन शाक्य सिद्धार्थ गौतमका पिता थिए भने आमा महामाया देवी थिइन्। शुद्धोदनको अर्थ शुद्धोदन अथवा शुद्ध चामल हुन्छ। शुद्धोदन शाक्यका अर्की रानी पनि थिइन्, जसको नाम महाप्रजापति गौतमी थियो। उनी जेठी रानी महामायाकी बहिनी थिइन्। शुद्धोदन वीर पुरुष, तेजवान योद्धा थिए। तीन ताक शाक्यहरू आषाढ महिनामा एउटा महोत्सव मनाउँथे। त्यस उत्सवमा राजादेखि निर्धन व्यक्तिसम्म सबै एकै ठाउँमा जम्मा भएर यो महान उत्सव मनाउने गर्दथे। बाजागाजा सहित 7 दिनसम्म भव्यतम तरिकाले मनाउने प्रचलन रहेको थियो, जुन उत्सवको नाम थियो हलो उत्सव। रानी महामाया देवीले यस उत्सवलाई आफ्नै ढङ्गले मनाउने निधो गरी तयारी गर्न लगाइन्। महोत्सव 7 दिनसम्म भव्य तरिकाले मनाइयो। महोत्सवको सातौं दिन राति उनले अनौठो सपना देखिन्। सपनामा उनको शैयालाई उठाएर देवताहरूले हिमवत प्रदेशमा लगेर 7 योजन छाया भएको एक महान साल वृक्ष मुनि राखेको र उनीहरू चारैतिर उभिएका थिए। देवीहरूले उनलाई मानसरोवरमा लिएर गएर नुहाइदिए। तत्पश्चात त्यहाँ एउटा सुबोध नामक बोधिसत्व पनि उनी भएको ठाउँमा आयो। उसले प्रश्न गर्यो कि म आफ्नो अन्तिम जन्म यस पृथ्वीमा लिने निश्चय गरिसकेको छु, के तपाईँ मेरी आमा हुन स्वीकार गर्नुहुन्छ? त्यस प्रस्तावलाई महामायाले बडो प्रसन्नतापूर्वक स्वीकार गरिन्। त्यसपछि सुबोधले दाँत भएको सेतो सुन्दर कुञ्जर हात्तीको स्वरूप धारण गरेर आफ्नो अत्यन्त आकर्षक माला जस्तो सुँडमा श्वेत पद्य सेतो कमलको फूलले मधुर ध्वनि निकाल्यो। सपनामै कमलको फूल लिइरहेको एउटा सेतो हात्ती महामाया देवी सुतिरहेको खाटलाई 3 पल्ट परिक्रमा गरेर उनको पेटभित्र प्रवेश गर्यो। त्यसपछि उनको निन्द्रा एकाएक खुल्न पुग्छ र उनी बिउजिन्छन्। बिहान आफूले देखेको सपनाको बारेमा राजा शुद्धोदनलाई वृत्तान्त सुनाएपछि राजा शुद्धोदनले स्वप्न निदानमा निपुण विभिन्न 8 विद्वानहरूलाई बोलाउँछन्, जसको नाम भावेज मन्त्री, कौण्डिन्य, सुयाम, लक्ष्मण, ध्वज, राम र सदत्त थिए। ती सबै विद्वानहरूले रानीको सपनाको बारेमा यसो भनेका थिए। तपाईँको कुलमा एउटा महान र पुण्यवान पुत्र रत्नले जन्म लिनेछ, जो अति नै विद्वान र होनहार हुनेछ। यदि यो बालक घरमा बस्यो भने चक्रवर्ती राजा हुनेछ। यदि उसले आफ्नो घर त्यागेर बाहिर गयो भने यो एउटा महान सन्त वा बुद्ध बन्नेछ, जसले आफ्नो वाणीद्वारा विश्वको उद्धार गर्नेछ, संसारको अन्धकारलाई नाश गरी प्रकाश दिनेछ। विद्वानहरूको यस्तो कुरा सुनेर शुद्धोदन खुसी त भए, तर चिन्तित पनि भए, किनकि राजा भए त ठिकै हुन्थ्यो, तर सन्त भए भने के गर्ने भनेर बडो भावुक पनि भए। दिन बित्दै गयो। रानीको पेटमा बच्चा ठुलो हुँदै थियो। करिब 10 महिनापछि रानीले एक राजाका अगाडि आफू माइती देवह नजरमा जाने इच्छा प्रकट गरिन्। शाक्य वंशमा बच्चालाई जन्म दिन माइती जाने चलन थियो।
राजा शुद्धोदनले पनि रानी महामायालाई लावा लस्करका साथ यात्राको बन्दोबस्त गरिदिए। कपिलवस्तु र देवदहको बीच 26 मिलको दूरी थियो। कपिलवस्तु र देवदह बीच देवदह जाने बाटोमा पर्ने साल वृक्षले ढाकिएको एउटा सुन्दर वन पर्थ्यो, जसलाई लुम्बिनी वन भनिन्थ्यो। वनको सुन्दर र मनमोहक दृश्य देखेर महामायाले पालकी बोक्नेहरूसँग एकछिन विश्राम लिने र वनमा एकपल्ट घुम्ने इच्छा प्रकट गरिन्। पालकी बोक्नेहरूले पालकी भुइँमा राखे। महामाया पलकीबाट ओर्लेर वनमा यताउति घुम्न थालिन्। त्यति बेला एक्कासी उनलाई प्रसव वेदना हुन थाल्यो। उनको सेवकहरूले उति बेलै सबै व्यवस्था मिलाइदिए। त्यस समय एकदमै चिसो हावा चलिरहेको थियो। एकदमै नजिक एउटा सालको वृक्ष थियो। सालको वृक्ष एक हाँगा महामायाको हात नजिक तल झर्यो। महामायाले त्यो झुकेको एउटा हाँगो समातेर उभिन्। फेरि त्यो हाँगो बिस्तारै माथि उठ्यो। हाँगाको हल्का झट्काले उनको प्रसव वेदना झनै बढ्यो। महामायाको साल वृक्ष हाँगो समातेकै बेला वेदनारहित अवस्थामा उभिएर जाज्वल्यमान बालकको जन्म दिइन्। 563 ईसापूर्व वैशाख पूर्णिमाका दिन पुष्प नक्षत्र शुक्रबारका दिन दिउँसो 12 बजे बालक गौतम बुद्धको जन्म हुन पुग्छ। त्यस समय आकाशबाट फूलको वर्षा हुन थाल्छ। यसको तात्पर्य वृक्षबाट फूलहरू आफसे आफ खस्न थाले। आकाशबाट चिसो पानी र तातो पानी खस्न थाल्यो। त्यो पनि लुम्बिनी वनको नजिकै रहेको एउटा पुष्करणीमा जम्मा हुन पुग्छ। त्यही पुष्करणीमा आमा र छोराको स्नान हुन्छ। शुद्धोदन र महामायाको विवाहको 35 वर्ष पश्चात उनीहरूको सन्तान जन्मिएको थियो। भनिन्छ गौतम बुद्ध जन्मिने बित्तिकै 7 पाइला अगाडि हिँडेका थिए। त्यहाँ उनी हिँडेका प्रत्येक पाइलामा कमलको फूल उत्पन्न भएको थियो। जनमानसमा विश्वास रहिआएको छ, गौतम बुद्धलाई जन्म दिने बित्तिकै महामाया देवी माइती नगई कपिलवस्तु फर्केकी थिइन्। बालक जन्मेपछि कपिलवस्तुमा धुमधामले खुसियाली मनाइयो। बालक जन्मेको 5औं दिनपछि महामायाको मृत्यु भयो। आफू मर्ने बेलामा महामायाले आफ्नी बहिनी महाप्रजापति र शुद्धोदनलाई बोलाएर आफ्नो छोराको राम्रोसँग रेखदेख गरिदिनु भयो। बहिनीलाई जिम्मा लगाइन् र आफू लीन भइन्। यसरी गौतम बुद्धको लालन पालन उनकी सानी आमा प्रजापतिले गरिन्। गौतम बुद्धका बारेमा विभिन्न विद्वानहरूबीच मत भिन्नता रहिआएको छ। कतिपय विद्वानहरूले उनलाई थारू समुदायका थिए भनेका छन् भने कतिपय विद्वानहरूले उनलाई शाक्य वंश नेवार जातिका थिए भनेर भनेको पनि पाइन्छ। कतिपयले जनजाति समुदायका हुन् भनेर थर छुट्याएका छैनन्। गौतम बुद्धको जन्म आजभन्दा 2600 वर्ष अगाडि लुम्बिनी वनमा भएको थियो भनिएको छ। त्यति बेलाको लुम्बिनी वनलाई नै आज लुम्बिनी भन्ने गरिएको छ। तथापि कपिलवस्तुभित्र नै लुम्बिनी वन पर्दथ्यो। यस्तो इतिहासमा भेटिन्छ। सिद्धार्थ बाल्यकालदेखि नै सबैका प्रिय थिए। उनका धेरै साथीहरू थिए। तिनमा कोही क्षेत्रीय, कोही ब्राह्मण अनि कोही राजकर्मचारीका छोराहरू थिए। उनले कोही पनि साथीहरूमाथि भेदभाव राख्दैनथे। सिद्धार्थका काका भाइ नन्द थिए। उनी गौतम बुद्धका सानीमा महाप्रजापतिका छोरा थिए। काकाहरूका छोराहरू महानाम र अनुरुद्ध आनन्द थिए भने देवदत्त जो पनि गएर सिद्धार्थका घोर दुश्मन बने। उनी मामाका छोरा थिए। 8 वर्षको उमेरमा सिद्धार्थको आफ्नो शिक्षा प्रारम्भ गरेका थिए। उनका गुरु महोपाध्याय विश्वमित्र थिए। त्यतिखेर विश्वमित्र नै सबैभन्दा विद्वान कहलिन्थे। विश्वमित्रले सिद्धार्थलाई वर्ण ज्ञान गराएर शिक्षाको नियमअनुसार प्रत्येक वर्णको प्रयत्न इत्यादिको ज्ञान दिएर वर्णहरूको स्पष्ट उच्चारण गर्न सिकाए, लिपि लेख्न सिकाए। थोरै समयमै सिद्धार्थले शिक्षामा निपुणता हासिल गरे। उनले विभिन्न विद्वानहरूबाट भाषा विज्ञान, त्रिवेद र व्याकरण पनि सिके। गुरु भारद्वाजबाट योग विद्या सिके। भारद्वाज गुरुबाट उनले चित्तलाई एकाग्र गर्न सक्ने विद्या हासिल गरे। सिद्धार्थले खेल, कुस्ती, शास्त्र, अस्त्र विद्या, बाण विषय, रथ सञ्चालन र सैनिक विधामा पनि उनको राम्रो दखल रहेको थियो। एक दिन राज्यमा हलो महोत्सव सुरु भएको थियो। त्यसमा सबै लीन थिए। राजा शुद्धोदन पनि हलो जोत्ने कार्यक्रमका लागि गएका थिए। सिद्धार्थलाई एउटा जामुनको रुख तल छोडेर सबैजना हलो उत्सव मनाइरहेका थिए। त्यो जामुनको रुख धेरै पात भएको शीतल छहारी देखिने खालको थियो। जब सिद्धार्थ त्यहाँ एक्लो भए, उनी त्यहाँ ध्यानमा मग्न भएर बसे। जसै सबैजना उनको नजिक आए, उनको चरित्रमा केही फेरबदल आएन।
उनी ध्यानको एकाग्रतामा यति गहिराईमा पुगेका थिए कि उनलाई बाहिरी कोलाहलले केही फरक परेको थिएन। त्यो देखेर राजा शुद्धोदन चिन्तित भएका थिए। वसन्त ऋतुको एक दिन उनी आफ्नो बुबासँग राजकाजको सिलसिला छोडेर बाहिर खेत खनियालमा घुम्न निस्केका थिए। एउटा खेतमा किसानलाई हलो जोतिरहेको देखे। जुवामा नारिएको गोरुले हलो जोतिरहेको थियो। किसानले गोरुलाई बेला बेलामा लट्ठी हानिरहेको थियो। हलो जोत्दा जमिनबाट निस्केका कमिला र अन्य किराहरूलाई खानका लागि चराहरू यताउता उडेर झम्टिरहेका थिए। तिनै चराहरूको पोखरीमा माथि माथि पौडिरहेका साना साना माछाहरूलाई पनि समातेर निलिरहेका थिए। यी दृश्यहरू बालक सिद्धार्थले एउटा वृक्ष मुनतिर बसेर हेरिरहेका थिए। यी सबै देखेपछि सिद्धार्थले चुप लागेर मनमनै सोच्न थाले कि यो संसार विचित्रको रहेछ। यो कस्तो संसार होला? एक जीव अर्को जीवलाई मारेर खाएपछि मात्र अघाउँछ। एक प्राणी अर्को प्राणीका लागि अन्यायी छ। एक दिन सिद्धार्थले देखे एउटा मजदुर आफ्नो जीविका आर्जनका लागि काम गरिरहेको छ। कडा टन्टलपुर घाममा मजदुरहरू शरीरमा कपडा नलगाई नदीमा बाँध बाँधिरहेका छन्। कडा मेहनतले गर्दा उनीहरूको जिउमा घामले पोलेर पसिना आइरहेको देखेर सिद्धार्थ साह्रै दुखी भए। उनी गहिरो सोचमा परे। माउसुली जस्तो सानो जीवले साना साना किराहरूलाई कसरी खाइहाल्दो रहेछ। सर्पले छेपारोलाई खान्छ, चिलले यी दुवैलाई आफ्नो भोजन बनाउँछ। सर्वत्र एक प्राणीले अर्को प्राणीको हत्या गरिरहेको छ। सबै एक अर्कामा भक्षक रहेछन्। उनले भलिभाँति जानिहाले कि यस सुन्दर बाहिरी आवरणका पछाडि समस्त प्राणीमा एकअर्काको हत्या गर्ने दुष्ट कुचक्र निरन्तर चलिरहेको छ। सिद्धार्थ गौतम बालकदेखि नै भावुक एवं क्षमाशील थिए। उनी मानिस मात्र होइन, पशुपन्छीहरू एवं समस्त प्राणी मात्रमा दयावान थिए। उनी जति जवान हुँदै गए त्यति उनको चरित्र निकै रहस्यमय बन्दै गएको थियो। साना साना जीवहरू पनि उनका लागि दयाका पात्र थिए। सिद्धार्थ गौतमका स्वभाव कारुणिक थियो। उनलाई मानिसले मानिसलाई गरेको शोषण मन पर्दैनथ्यो। उनी धनुवाण अस्त्र शस्त्रमा निपुण भएर पनि शिकार खेल्न जाँदैनथे। यद्यपि उनको साथीहरू शिकार खेलेर जीवहरूलाई मार्दथे, तर यो कुरा उनलाई मन पर्दैनथ्यो। उनको सानी आमा प्रजापतिले लडाईँ गर्नु क्षत्रियहरूको धर्म हो, तिमी राजकुमार हौ, तिमीले युद्ध अभ्यास गर्नुपर्छ, शिकार खेल्दा निशाना साध्नुपर्छ, तिम्रो अभ्यास राम्रो हुन्छ, तिमी शिकारमा किन जाँदैनौ भनेर आमा प्रजापतिले प्रश्न गर्दा सिद्धार्थले जवाब दिए, आमा, मानवद्वारा मानवलाई मार्ने कुरा क्षत्रियहरूको धर्म हो भन्ने कुरा कसरी सिद्ध हुन्छ? क्षत्रियहरूको धर्म त अरूको रक्षा गर्ने हो, प्राण हत्या गर्ने होइन। प्रजापतिले भन्छन्, यस प्रकारको कुरा त एउटा वैराग्यको लक्षण हो, तर मानवको धर्म तथा क्षत्रियको धर्म त रणभूमिमा युद्ध लड्नु हो। जब क्षत्रिय युद्ध नलड्ला तब उसले आफ्नो देश तथा राज्यको रक्षा कसरी गर्ला? यसको उत्तरमा सिद्धार्थले भने, आमा, यदि मानव मानवबीच कुनै प्रकारको वैरभाव नहुने हो भने, कसैले कसैसँग युद्ध लडेन त भने के राष्ट्र तथा राज्य चल्न सक्दैन? मानवले मानवलाई वैर होइन प्रेम गर्न थाल्यो भने लडाईँ लड्नुपर्ने आवश्यकता नै पर्दैन। त्यस अवस्थामा शान्ति छाइरहन्छ। यी माथिका हरफहरूलाई विचार गर्ने हो भने उनी मानव समाजप्रति निकै चिन्तित भएको देखिन्छ। साथै उनी सम्पूर्ण मानव जाति मिलेर बाँडीचुडी खानुपर्छ भन्ने विचारका पक्ष पोषण देखिन्छन्। यस खालको विचार साम्यवादीहरूसँग मेल खान जान्छ। उनी कठोर काम गर्ने मजदुर किसानप्रति माया दर्शाउँछन्। मानवले मानवलाई गरेको शोषणको विरोध गर्छन्। त्यसैले उनी त्यसबेलाका समाजवादी विचारक हुन् भने पनि फरक पर्दैन। सिद्धार्थ गौतम सम्पूर्ण प्राणी जगतप्रति अति दयालु थिए भने उनका मामाका छोरा भाइ देवदत्त अति क्रूर थिए। जब सिद्धार्थ 12 वर्षमा टेक्दै थिए त्यति बेला एउटा घटना घटेको थियो। एकपटक सिद्धार्थ आफ्नो बुबाको खेतमा र जङ्गलमा घुम्न भाइ देवदत्तसँग गएका थिए। सिद्धार्थ एउटा रुखमुनि बसेर आराम गर्न थाले। चिसो हावा चलिरहेको हुनाले उनी निदाए। उता देवदत्त जङ्गलमा शिकार खेलिरहेका थिए। केही समय सुस्ताएपछि सिद्धार्थ बिउजिएर त्यत्तिकै कोल्टे फेरेर टल्किरहेका थिए। आकाशमा पानी हाँस उडिरहेको थियो। हाँसलाई देख्ने बित्तिकै देवदत्तले तुरुन्तै बाण हाली छाडे। आकाशमा उडिरहेको त्यो बिचरो हाँस घाइते भएर आकाशबाट सिद्धार्थको छेउमै जमिनमा खस्यो।
त्यस पन्छीलाई तीर लागेको हुनाले तल खसेर छटपटिन थाल्यो। पानी हाँसतिर लागेर असह्य दुखेको कारणले व्याकुल भएको थियो। सिद्धार्थको त्यस्तो दृश्य देखेपछि पानी हाँसको वेदना देख्न नसकी तुरुन्तै त्यसको शरीरबाट तीर निकालिदिए। उनले हाँसलाई पानी खुवाइदिए र मलहमपट्टि गरिदिए, जसले गर्दा हाँस स्वस्थ भयो। चिसो हावा चलेको हुनाले घाउ लागेको हाँस काप्न थाल्यो। सिद्धार्थले त्यसलाई आफ्नो ओढ्नेभित्र पसाएर तातोमा राखे। हाँस सम्पूर्ण रूपले ठिक भयो। एकछिनपछि तीर धनु बोकेर देवदत्त सिद्धार्थको छेउमा आइपुगे र त्यो हाँस माग्न थाल्यो। तर उनले हाँस दिन मानेनन्। देवदत्त रिसले चुर चुर भएर काप्न थाले। मैले यस हाँसलाई तीर हानेर खसाएको हुँ, यो मेरो हो, मलाई देऊ भनेर जिद्दी गर्न थाले। त्यस्तो अहङ्कार सुनेर सिद्धार्थले भने, यो हाँसलाई पहिले मैले भेटाएको हुनाले यो मेरो हो। यदि यो मरेको भए तीर हानेर मार्नेको अधिकार हुन्थ्यो, तर यो जिउँदो छ, त्यसैले यसमा मेरो हक लाग्छ। यसलाई मैले जीवन दान दिएको छु, त्यसैले यो मेरो नै हो भनेर सिद्धार्थको भनेपछि दुवैमा निकै भनाभन भयो। पछि यो कुरा राजा कहाँ पुगेपछि त्यसका लागि फैसला गर्न न्यायाधीश नै राखियो। धेरै बेरसम्म सोच विचार गरिसकेपछि न्यायाधीशले फैसला सुनाए, कुनै पनि प्राणीमाथि मार्नेको भन्दा बचाउनेको बढी अधिकार हुन्छ। त्यसैले हाँसमाथिको अधिकार हाँसलाई मार्न खोज्नेसित भन्दा त्यसलाई बचाउन खोज्नेका सिद्धार्थसित रहन्छ। त्यसमा देवदत्तको कुनै हक लाग्दैन। न्यायाधीशले हाँसलाई सिद्धार्थको हातमा थमाइदिए। उनले हाँस राम्रोसँग ठिक नहुन्जेल आफूसँग राखे र पछि स्वतन्त्र छोडिदिए। माथिको घटनालाई हेर्ने हो भने सिद्धार्थ हुँदैसम्मको प्राणी हदैसम्मको प्राणी जीवजन्तुप्रति कारुणिक थिए भन्ने बुझिन्छ। विद्या र शिल्पको क्षेत्रमा पारङ्गत सिद्धार्थ 16 वर्षको भएपछि राजा शुद्धोदनले कपिल वस्तुको राज्यभार सिद्धार्थलाई नै सुम्पने व्यवस्था मिलाउनेतिर लागे। राजदरबारको सुख ऐश्वर्यतिर सिद्धार्थको मन ढल्किने वातावरण बनाउन विशेष ध्यान दिइयो। उनका लागि रम्य सुरम्य र शुभ नाउँका ऋतु अनुसारका राजमहलको नियुक्ति गरिदिए। राजा शुद्धोदनलाई जसरी भए पनि सिद्धार्थलाई घर गृहस्थीमा फसाएर राजा बनाउने इच्छा थियो। सिद्धार्थ जवान हुँदै थिए। उनको विवाहको लागि राजकुमारीको खोजी भइरहेको थियो। देवदहमा दण्डपानी बस्दथे। उनकी 16 वर्षीय शीलवती सुन्दर पुत्री यशोधरा थिइन्। यशोधरालाई गोपा र बिम्बा भनेर पनि बोलाइने गरिन्थ्यो। दण्डपानीले उनको विवाहका लागि स्वयंवर रचिहालेका विदेशबाट राजकुमारहरू यशोधराको स्वयंवरका लागि जम्मा भएका थिए। तर यशोधराले भने सिद्धार्थका बारेमा धेरै चर्चा परिचर्चा सुनेकी थिइन्। उनले मनै मनमा सिद्धार्थलाई मन पराइसकेकी थिइन्। यो कुरा दण्डपारिणीले बुझिसकेका थिए। दण्डपारिणीले छोरीलाई सम्झाउँदै भने, हेर छोरी, सिद्धार्थ जहिले पनि सन्तहरूको सेवा गर्नमा व्यस्त रहन्छन्। उनको मुखबाट सदैव वैराग्यको कुरा मात्र निस्कन्छ। उनी सदैव एकान्तमा बस्न मन पराउँछन्। उनले घर गृहस्थ जीवन व्यतीत गर्न सक्दैनन्। त्यसैले तिमी आफ्नो जिद्दी नगर। यस्तो आफ्नो पिताको कुरा सुनेर यशोधराले भनिन्, बुबा, आफन सन्तहरूको सङ्गत नराम्रो होइन। सिद्धार्थलाई वर चुन्नमा के अपराध छ र? आखिर उनी पनि गुणवान, बहादुर, सुशील र सुन्दर राजकुमार छन्। उनी कला कौशल रणभूमिमा युद्ध लड्न सक्ने बहादुर नै छन्। बुवा, म सिद्धार्थ बाहेक यहाँ उपस्थित कुनै पनि राजकुमारसँग विवाह गर्दिन। छोरीको कुरा सुनेर दण्डपारिणी चिन्तित भए, तर उनलाई यशोधराकी आमाले सम्झाइन्, छोरालाई आफ्नो वर आफै चुन्न दिनुपर्छ, हामीले जबरजस्ती गर्नु उपयुक्त हुँदैन। पत्नीको यस्तो जवाफ सुनेर दण्डपानी चुप लागे। त्यहाँ उपस्थित राजकुमारहरूले सिद्धार्थसँग यशोधराको विवाहको कुरा सुनेर विरोध गरे। यो हाम्रो घोर अपमान हो भन्दै उनीहरूले दण्डपानीलाई दबाब दिए। अन्तमा दण्डपानी बाध्य भएर विवाहको प्रतियोगिता रचियो, जसमा पाकिरहेको थियो। रुखमाथि चरा बनाएर राखिएको थियो। कराईको तेलमा हेरेर त्यो चरालाई निशाना साध्नु पर्ने थियो। सारा राजकुमारहरूले भाग लिए, कसैले चरालाई निशाना लगाउन सकेनन्। सिद्धार्थको पालोमा उनले कराईमा हेरेर चरा तल खसालिदिए। यसरी यशोधरासँग सिद्धार्थको भव्यताका साथ स्वयंवर गरियो र यशोधरा र सिद्धार्थ एक आपसमा पति पत्नी भए। गृहस्थी जीवनबाट टाढा जीवन व्यतीत गर्ने विचार लिएर रमाइरहेका सिद्धार्थलाई गृहत्याग गर्ने विचार मन मग्न भइरहेको बेलामा यशोधराको गर्भबाट राहुलको जन्म भएको खबर सुनाउन राजा शुद्धोदनले दूत पठाए। सिद्धार्थलाई दूतले यशोधराबाट पुत्रको जन्म भएको खबर सुनायो। खबर सुनेपछि आफू गृहस्थी जीवनमै फस्ने पो हुँ कि भनी सिद्धार्थ हच्किए। त्यसकारण सिद्धार्थले भने, राहु उत्पन्न भएछ। यो कुरो सुनेर शुद्धोदनले आफ्नो नातिलाई राहुल भनेर नामाकरण गरे। सिद्धार्थ आफ्ना सारथी छन्दसँग बाहिर डुल्न निस्कँदा देखेका घटनाहरू, बुबा चाउरी परेका मानिस जो लट्ठीको सहाराले थरी थरी काँपेर हिँड्दै थिए, रोगी मानिस बाटोको छेउमा बसेर ऐया ऐया भनेर कराइरहेका मानिसहरूले मुर्दालाई घाटतिर लगिरहेका यी सबै घटना सम्झँदै उनी भाव सागरमा चुर्लुम्मिएर उनको मन नाचगान अरू सांसारिक कुरामा पटक्कै गएन। संसारको कुनै पनि रङ्गीचङ्गी कुराले उनको मनलाई तान्न सकेन र उनी वैराग लागेर तपस्या गर्न र संसारको रहस्य खोज्न ध्यान गर्दै एक ठाउँबाट अर्को ठाउँमा भौतारिरहेका थिए। उनको छोरा जन्मेको खबर पाएपछि उनी दरबार फर्किए। आफ्ना पत्नी त्यही समयमा दरबारमा शाक्य र कोलियको झगडालाई लिएर यशोधरालाई भेटे, छोरालाई भेटे। सभा भइरहेको थियो। झगडा रोहिणी नदीको पानीलाई लिएर भएको थियो। खेतमा पानी पटाउनका लागि दुवै राज्यका बीच सधैँ झगडा हुने गर्दथ्यो। यसै सन्दर्भमा सबैले कोलियहरूसँग युद्ध गरेर ठिक लगाउनु पर्ने कुरा उठायो। तर सिद्धार्थले ठाडै विरोध गरे। युद्धमा दुवैतर्फका मानिसहरू हताहत हुन्छन्, त्यसैले कोलियहरूसँग छलफल गरेर यो मुद्दा सुल्झाउनुपर्छ भने। तर कसैले पनि सिद्धार्थको कुरा सुनेनन्। कतिले त सिद्धार्थ डरपोक छन् भन्ने आरोप समेत लगाए। तर उनी आफ्नो अडानबाट टसमस भएनन्। उनलाई बाहिर जान निर्देशन दिइयो। त्यसपछि उनी आफ्नो बाटो लागे। यता शाक्य र कोलियका बीच घमासान युद्ध हुन्छ। युद्धमा दुवैतर्फका धन जनमा व्यापक क्षति हुन्छ। दुवै राज्य निकै कमजोर हुन्छन्। अझ शाक्यहरू निकै कमजोर हुन्छन्। राज्यमा आपतकालीन स्थितिको सिर्जना भएपछि सिद्धार्थले भनेका कुरा ठिक रहेछ भन्ने सबैमा ज्ञात हुन जान्छ। बल्ल सबै भाइदारहरूलाई सिद्धार्थ ठिक रहेछन्, हामी गलत बाटोमा रहेछौँ भनेर पश्चाताप हुन जान्छ। जब सिद्धार्थ आफ्नो राज्यबाट बाहिर निस्के, घुम्ने क्रममा एक दिन उनको केही ऋषिमुनिहरूसँग भेट भयो। उनले तिनीहरूसँग सङ्गत बढाए र तपस्या गर्ने तरिका सिके। त्यसपछि उनी तपस्यामा लीन हुन पुगे। तर तपस्या गर्दा पनि उनलाई आत्मिक शान्ति मिलेन। त्यसपछि उनी पुनः घुम्न निस्के। घुम्दा घुम्दै उनी भारतको गया भन्ने स्थानमा पुगे। उनले त्यहाँको वनमा बसेर तपस्या गर्न थाले। उनीसँग अरू 5 जना तपस्वीहरू पनि थिए। ठूलो दुःख गरेर कठोर तपस्या गर्दा पनि उनले केही पाउन सकेनन्। त्यही बेलासम्म उनी शारीरिक रूपले निकै कमजोर बनिसकेका थिए। यसरी ज्ञानको खोजीमा जोखिम उठाएर निरन्तर लागिरहेका एक दिन गयाको वनमा रहेको एउटा पिपलको रुखमुनि बसेर तपस्या गरिरहेका समयमा उनलाई आत्मिक ज्ञान प्राप्त भयो। उनले सबै प्राणीलाई सुख हुने र मानिसका दुःख समाप्त हुने उपाय थाहा पाए। ज्ञान प्राप्त भएपछि उनलाई बुद्ध भन्न थालियो। बुद्धले ज्ञान पाएको ठाउँलाई बुद्धमा गया भनिन्छ। उनले रुखमुनि ज्ञान प्राप्त बुद्ध गया भनिन्छ। उनले रुखमुनि ज्ञान प्राप्त गरेकाले उक्त रुखलाई बौद्ध वृक्ष भनिन्छ। भारतको गयाबाट उनी ज्ञानको प्रचार प्रसार गर्न झारनाथ पुगे। उनी ठाउँ ठाउँमा गएर मानिसहरूलाई उपदेश दिन थाले। गौतम बुद्धले लामो समयसम्म तपस्या गरेर ज्ञानको संश्लेषण गरेका छन्। ती ज्ञानहरूलाई बुद्धका उपदेशका रूपमा लिइन्छ, जुन उपदेशहरू यस प्रकार छन्। सधैँ साँचो कुरा बोल्नु, झुटो कुरा कहिले नबोल्नु, लोभी नहुनु, अर्काको माल नचोर्नु, सबै प्राणीलाई दया गर्नु, शुद्ध आचरणमा बस्नु, सानो भनेर कसैलाई हेला नगर्नु, ठुलाको आज्ञा पालन गर्नु। गौतम बुद्धले आनन्दवादी परम्पराको विपरीत संवेदनशील तत्त्वबाट दर्शनलाई जीवित यथार्थसँग जोड्ने प्रयास गरेका छन्। उनले भोगविलासको सर्वाधिक चाहना हुने युवा अवस्थामा पत्नी, पुत्र र राज्यका सम्पूर्ण सुख सुविधा त्यागेर मनुष्यका लागि करुणा, शान्ति र सुखको बाटो खोज्ने कष्ट सहेका छन्। गौतम बुद्धका बाटोमा अनेक प्रकारका तगारोहरू खडा भएर अनेक अप्ठ्याराहरू आए। ती सबैलाई पचाएर उनी ज्ञानको खोजीमा अगाडि बढिरहे। उनका मामाका छोरा देवदत्तले जिन्दगीभर उनलाई जालझेल गरेर दुःख दिइरहे।
देवदत्तले बुद्ध जस्तै भिक्षु बनेर बुद्धकै शिविरमा पसेर समेत आक्रमण गरे। बुद्धको भिक्षुहरूलाई फुटाएर आफ्नो वर्चस्व कायम गर्न खोजे, तर सकेनन्। देवदत्तले बुद्धलाई हराउन निकै कोसिस गरे, किनकि सानैदेखि देवदत्त बुद्धको हरेक कामको विरोध गर्ने गर्दथे। उनी बुद्धको हरेक कामलाई ईर्ष्यालु भएर हेर्थे। त्यसैले बुद्धको हरेक काममा टाँग लगाउनु देवदत्तको प्रमुख कार्य थियो। त्यसैले जिन्दगीभर बुद्धलाई काली गाली बेइज्जती गरिरहे, तर पनि बुद्धसँग सकेनन्। अन्त्यमा देवदत्तका आमाले देवदत्तलाई तिमी बुद्धको शरणमा जाऊ अनि मात्र तिमीलाई कल्याण हुन्छ, किनकि तिमी बुद्ध बन्न सक्दैनौ। बुद्ध एउटा हुन्छ, हरेक मानिस बुद्ध बन्न सक्दैन, त्यसैले तिमी उसको शरणमा जाऊ भनेपछि उनी हर्खाएर बुद्धको शरणमा गए। बुद्धले खुसी खुसी उनलाई स्वीकार गरे। यसरी दुःखरूपी संसारको अवस्थाबाट दुनियाँलाई मुक्त गराउन उनका ज्ञानहरू अनन्त छन्। विपासना, अहिंसा होस् वा करुणा, यी सबै मानिसलाई शारीरिक र मानसिक रूपबाट स्वस्थ राखी विश्वमा शान्ति कायम राख्न सहयोग गर्दछ। अन्तर्जगतका कुशल चिकित्सक तथा बाह्य जगतका कुशल वैज्ञानिक बुद्धले 84,000 धर्मस्कन्दहरूको उपदेश दिएका छन्। विनय सुत्त र अभिधम्मे त्रिपिटक आदि बुद्ध उपदेशका सबैभन्दा ठूला सङ्ग्रह हुन्। उनले भोग र मोक्ष प्राप्तिका लागि देवी देवताको आराधना गर्ने उपदेश दिएनन्, बरु परस्परमा सहायता र सहानुभूति गर्ने शिक्षा दिएका छन्। परम्परागत जातिवादका विरुद्ध ब्राह्मणदेखि शूद्रसम्म सबैलाई श्रमण धर्ममा प्रवेश गराएका छन्। श्रवण धर्म संस्कृतिको श्रम धातुबाट बनेको छ, जसको अर्थ हुन्छ परिश्रम गर्नु। आफ्नै परिश्रमबाट आत्मोद्धार गर्न सिकाउने जीवन दर्शन नै श्रमण संस्कृति हो। बुद्धले वेदको निन्दा होइन, समीक्षा गरेका छन्। देवी देवता रिझाउने नाममा यज्ञता निर्बल अबोध पशुपन्छीको बलि दिने प्रथाको पनि विरोध गरेका छन्। उनको दार्शनिक प्रवृत्ति र चिन्तनमा सांख्य दर्शनको प्रभाव होइन, गति परिवर्तन र सामाजिक विद्रोहको झिल्का पाइन्छ। बौद्ध दर्शनको अध्ययनले वैकुण्ठ होइन, सामाजिक शान्ति प्राप्त हुने गर्छ। बौद्ध धर्म शाश्वतवाद र उच्छेदवाद होइन, कार्यकारणवाद अथवा धर्म मार्ग हो। यस सन्दर्भमा सिद्धार्थ गौतमले भनेका छन्, वीणको तारलाई खुकुलो पारेर बज्दैन, कसैले टुट्छ भन्ने भावको गीत लहरी जङ्गलमा सुनेर शरीरमा कष्ट दिएर आत्मज्ञान हुँदैन भन्ने तथ्य बुझेका हुन् भन्ने कुरा गौतम बुद्धद्वारा बौद्ध ग्रन्थहरूमा पढ्न पाइन्छ। बुद्धले आफ्नो कुरा कसैलाई मान्न कर लगाएका छैनन्, बरु परीक्षे भिक्षेको ग्राह्य मन्दर्चो न तु गौरवात भन्दै परीक्षण गर्न आग्रह गरेका छन्। उनले मानवेतर प्राणी आदिलाई पनि माया गरेर प्राणी मात्रमा करुणाको सिद्धान्तलाई लागू गरेका छन्। उनले यशोधरा गौतम जस्ता नारीहरूलाई पनि दीक्षित गरेर ज्ञान मार्गमा हिँड्न नारी र पुरुष दुवैलाई समान अवसर प्राप्त गरेर प्रेरित गरेका छन्। उनका उपलब्धिहरू उनमा मात्र सीमित रहेनन्। विश्व मानव जातिका आदर्श पथ प्रदर्शक सिद्धान्त बन्ने उनले नेपाल र नेपालीको शिर ठाडो बनाइदिए। आज विश्वमा करोडौँ करोड मानिसहरू बौद्ध दर्शनमा विश्वास राख्दछन्। महात्मा बुद्धले संसारलाई आफ्नो ज्ञानको गुदी बाँड्दा बाँड्दै 80 वर्षको उमेरमा वैशाख पूर्णिमाको दिन कुशीनगरमा आफ्नो देहत्याग गरे।